साथीहरू, अधिकांश ठाउँमा चाहिँ डुबान परेको थियो साथीहरू हैन। यो चाहिँ ठ्याक्कै यता टेकु छेउतिर हो, यतिर पनि डुबान परेको थियो। म यतिर आएको बेलामा चाहिँ के कस्तो भइरहेको रहेछ त भनेर अपडेट गरौँ भनेर आएको छु है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बिजोको अवस्था छ।
कहाँसम्म पुग्यो पानी? यहाँसम्म? ए माथिसम्मै। तपाईँहरू त रातभरि सुत्नु भएन होला है? सुत कहाँ? ए उता? ए हेर न यस्तो अवस्था यस्तो छ अनि। तपाईँले देखा हो होइन?
साथीहरू देख्न सक्नुहुनेछ है, यताको अवस्था चाहिँ अझै पनि एकदम कष्टकर छ। पुरै डुबान परेको भएर चाहिँ सामानहरू निकाल्न भ्याउनु भएको थिएन पहिला होइन। निकाल्नु पनि कसरी, राख्नु ठाउँ पनि हुँदैन। त्यही भएर अहिले चाहिँ सबै सामानहरू निकालेर चाहिँ सफा गर्दै हुनुहुन्छ है। अवस्था अझै पनि एकदमै नाजुक छ साथीहरू, देख्न सक्नुहुनेछ। पुरै रोडमा सामानहरू निकालेर चाहिँ सफा गरिरहनु भएको छ होइन। अझै पनि फेरि यस्तै वर्षा भयो भने एकदमै गाह्रो छ यो ठाउँतिर चाहिँ साथीहरू, देख्न सक्नुहुनेछ। अविरल वर्षाले गर्दाखेरि चाहिँ साथीहरू यो माथिसम्म नै आइपुगेको थियो होइन। यो अहिले देखिरहेको यो परको खोला चाहिँ बढेर चाहिँ यो पुरै डुबान परेको हो साथीहरू, देख्न सक्नुहुनेछ। यता यो खोला छेउको घरहरू चाहिँ पुरै डुबान परेको थियो। अहिले चाहिँ ठिकठाक चाहिँ साफ गर्ने क्रममा छ साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, खोला छेउमा भएको चाहिँ सबै चिज डुबान परेको छ। यता यहाँको मन्दिर पनि पूर्ण रूपमा चाहिँ पुरै बगर नै भइसकेको छ साथीहरू होइन। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यति धेरै लेदो बसेको छ कि यसलाई साफ गर्न धेरै मेहनत र कष्ट गर्नुपर्छ साथीहरू होइन। देख्न सक्नुहुनेछ साथीहरू, यसरी फोहोर थुप्रिएको छ।
दाजु यो पुरै यो पानीले ढल्या हो क्यारे? यो पुरै पानीले ढल्या हो क्यारे यो
पानीले जम्मै त्यहाँको छाउ नै लडायो, अब यस्तो बलियो।
खोलाले? ल त्यो हेर्नु, यस्तो ढल्या छ त्यो पनि। अहिले त पुरै सुकिसकेको छ, यत्रो ढलेछ यो। हजुर, साह्रो बिजोगै बनाएर रहेछ त्यसो भए।
साथीहरू, बागमती करिडोरको सडकको अवस्था चाहिँ अहिलेसम्म पनि यस्तो छ होइन। देख्न सक्नुहुनेछ साथीहरू, पुरै हिलाम्मे छ साथीहरू होइन। यो अगाडितिरको देखिरहेको घरहरू चाहिँ पूर्ण रूपमा चाहिँ डुबान परेको छ साथीहरू होइन। अहिले यो डुबान परेको घरहरू चाहिँ यता सफाइ गर्ने क्रममा छ साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, यो फुटपाथमा पनि अत्याधिक माटोहरू जमेको छ होइन। यो माटोले गर्दाखेरि चाहिँ यहाँ फुटपाथमा पनि पैदल हिँड्नलाई पनि एकदमै गाह्रो छ साथीहरू। अब यो मजाले जबसम्म सुकिसक्दैन तबसम्म चाहिँ हिँडडुल गर्न एकदमै गाह्रो छ साथीहरू होइन। सडकको अवस्था त झन् त्यस्तै छ, देख्न सक्नुहुनेछ। यो सडक चाहिँ अहिलेसम्म पनि पुरै पानी सुकिसकेको अवस्था छैन। ठ्याक्कै लेदो पानीले खोला जत्तिकै भएको छ साथीहरू होइन। गाडीहरू त हिँडिरहेको छ, तर पनि यस्तो हामी देख्दा पनि एकदम असहज देखिन्छ साथीहरू होइन। देख्न सक्नुहुन्छ अवस्था अझैसम्म नाजुक छ।
रहेको हुन्डाई कम्पनी पनि पूर्ण रूपमा चाहिँ डुबाना परेर चाहिँ अहिले अस्तव्यस्त अवस्थामा छ साथीहरू, देख्न सक्नुहुनेछ। साथीहरू, यताको पसलको अवस्था चाहिँ यस्तो छ होइन। यो वर्कसप पसलहरू अनि अन्य पसलहरू पनि छ यतिर। त्यतिर चाहिँ अहिले चाहिँ डुबाना परेर चाहिँ अहिले सरसफाइमा छ होइन साथीहरू, देख्न सक्नुहुन्छ। माटो यति धेरै बाक्लो जमाएको छ कि यो सफा गर्नलाई लगभग लगभग पनि दिनभरि लाग्छ होला आज साथीहरू। बाटोको अवस्था यस्तो छ, वहाँ माथिसम्म पानी पुगेको छ साथीहरू है।
पानी त यहीँसम्म थियो होला नि त नि, कहिले सुक्यो भने कि कतिखेर सुक्यो भन्नाले कम भएको चाहिँ हिजो सुक्यो हो, यस्तो माथिसम्म गएको छ। अनि यहीँ अनि यस्तो अनि एक मान्छे गएको छ अनि अवस्था त।
जलमग्न रहेको यो बागमती चाहिँ अहिले घटेर यहाँ तलसम्म पुगिसकेको साथीहरू होइन। एकदमै बिजोग अवस्था नै छ अहिलेसम्म पनि यो एरियामा। तर खोलाको अवस्था भने चाहिँ अहिले धेरै घटिसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। यो पुलसम्म नै पानी आइसकेको थियो साथीहरू होइन। धेरै ठाउँमा त अझ पुल पनि बगाए साथीहरू है। यस्तै हो, प्राकृतिक प्रकोप भनेको चाहिँ एक्कासी आइपर्छ साथीहरू है। हेर्नु साथी, यहाँ माथिसम्म माटो छ साथीहरू है। अहिले चाहिँ यो रोडहरू चाहिँ पूर्ण रूपमा माटै माटो भएको छ साथीहरू। योभन्दा पनि मुनि मुनितिरको घरहरू छ होइन साथीहरू। यो घरहरू चाहिँ पहिला चाहिँ पुरै रूपमा डुबाना परेको थियो, अहिले चाहिँ लेदो जमेको छ साथीहरू, देख्न सक्नुहुनेछ है। हेर्नु त साथीहरू, यो घरतिरको अवस्था यस्तो हिलो हिलो छ साथीहरू, एकदमै बिजोग अवस्था छ साथीहरू। हेर्नु साथीहरू, यसरी सडकमा ल्याएर चाहिँ सामानहरू राख्नुपर्ने अवस्था छ। अहिलेसम्म पनि घरभित्र सफाइ राम्रोसँग भइसकेको छैन साथीहरू।